समाजमा पोजिटिभनेस ल्याउँछ। हाम्रो कति मान्छेहरू जात धर्म होइन यस्तो वर्गहरूमा छोरी चेली मार्ने होइन हरेक रिलेसनसिप तोड्ने गरेको छ। यसले त हाम्रो इन्टरनेसनल लेभलमा राम्रो सन्देश दिएको छ है, यसले चाहिँ एउटा उदाहरण समाजमा उदाहरण दिएको छ है, यस्तो फ्यामिली चाहिँ समाजमा हुनुपर्छ है भनेर बोल्ने मान्छे म हो। र अहिले मलाई के रिग्रेट फिल हुन्छ भने यस्तो आफ्नो स्वार्थको लागि आफ्नै दाजुभाइलाई, आफ्नै छोरालाई, आफ्नै भान्जालाई युज गर्ने जस्तो मान्छे मैले यस्तो घटिया फ्यामिली मैले संसारमा देखेको थिइनँ। आज चाहिँ म ठोक्को लाएर भनिदिन्छु तिमीहरू भनेको फेम नेम तिमीहरूको औकात भनेको केही पनि छैन के। धन्न त्यो भाइले आफ्नो ट्यालेन्टले आफ्नो उसले त्यति गर्यो, दुईजनाको केमिस्ट्री मिल्यो, हरेक कुरा गर्यो र तिमीहरू त्यतिसम्म गन्नेको त्यतिसम्म रेस्पेक्ट गर्न पाएको कि तिमीहरूले। तिमीहरूमा केही अस्तित्व छैन। तैँले जुन गोर्खे खुकुरी भन्दै कम्मर मर्काएर नाच्छस् नि, त्यो गीत पनि भाइले गर्दा पाएको छ र जति पनि म्युजिक भिडियो पाएको छ हिजोको दिनमा भाइले म्युजिक भिडियो खेल्ने थिएन, त्यो आधारमा पाएको छ तैँले। हामीलाई थाहा छैन रियालिटी, हामीलाई बोल्न आउँदैन। कति पीडा बुझ्ने काम गरेको तिमीहरूले। हामी बाहिरको मान्छे भएर त कस्तो बितेको होला के बितेको होला भन्ने हामीले त्यो एनालाइज रियलाइज गर्न सक्छ भने तिमीहरू घरको भित्रको मान्छे भएर दुश्मन त हाँस्छ हाँस्छ, तिमीहरू घरको शुद्ध मान्छे हाँस्छस्, लाज शरम लाग्दैन? लाज मान्ने गर यार, बरु चाहिँ हामीले गाली गर्दा हामीले दुनियाँ दिवाना गर्दा केही फरक पर्दैन के, मैले गर्दा अन्टीले गर्दा जेबिदाले गर्दा केही फरक पर्दैन, सन्देशले गर्दा केही फरक पर्दैन। तर घरको मान्छेले दुश्मनी बनाएर यस्तो तरिकाले पुरा आँसु झारेर त्यो निन्याउरो मुख ल्याएर अघि दिनभरि नाचिराखेको थियो, अहिले बेलुका रुँदै थिए।
शब्द जाओस् हजुरबाट, ल माइक रन गर्नु त ल।
होइन, कस्तो हो कि होइन, अब भ्युजै चाहिएको छ, सोसियल मिडियामा फेमसै हुनु छ, भाइरलै हुनु छ भने पनि त मिलेर गर्न सकिन्छ नि त, एउटा राम्रो एउटा इक्जाम्पल सेट गरेर होइन। जस्तो अघि लेजेन्ड ब्रदरले भन्नुभयो, कस्तो एउटा राम्रो कुरा हो त हिजोको दिनमा होइन, यो देशको आधारमा अनि यो जातीय भेदभावमा अनि यो धर्मको भेदभावमा कति सम्बन्धहरू टुटेका थिए, कति सम्बन्धहरू यहाँ चकनाचुर भएका थिए होइन, यो प्रेसरको दबाबले। भोलिको दिनमा त ऊ आयुष भाइ र ऊ बुहारी दुईजना बिहे गरेका हुन्, हामी किन नगर्ने भनेर त यहाँ हजारौँ मायाहरू त बच्छन् नि त। त्यो एउटा इक्जाम्पल सेट गर्न खोजेको हो। त्यसमा अझै उसले पनि त राम्रो तरिकाले सपोर्ट गरेर त्यो भाइरलै हुनु छ भने पनि त एउटा गुड टर्म्समा पोजिटिभ तरिकाले एज अ सपोर्टिभ नेचरले पनि त हुन त सक्छ नि त, बनाउन त सक्छ नि त होइन र। नेगेटिभिटी नै गर्नै पर्ने, नकारात्मकता नै गर्नै पर्ने, मसला नै हाल्नु पर्ने भन्ने छैन होइन। अनि पछाडि पछाडि यो सबै सिकाउने फेरि छन् अरू दुई चारजना मान्छेहरू, त्यस्ताको कुरा सुनेर हुन्छ के भन्नु।
आज केस हालेको मान्छे तुलसा कलेक्सन होइन, बुढा कलेक्सन ढुङ्गा व्यापारी चाहिँ आज उसलाई केस अदालतमा केस पर्दाखेरि ऊ आज दिनभरि गाडीमा भागेको छ, कहिले नक्साल जान्छ, कहिले बौद्ध जान्छ, कहिले होइन कहाँ जान्छ, कहिले कहाँ, यस्तो भागेको छ नि त्यो आइमे। तर ऊ भोलि बिहानसम्म, भोलि बिहानको 6 बजीसम्म ऊ त्यो स्थानमा पुग्छ के, कसम भनेको हेर्नु होला। त गलत छैन यसमा किन भागेको त त्यो? नक्सलको पुलिसको उसमा गएर चाहिँ के गर्दा त्यसले थाहा छ?
ब्रदर, म एउटा कुरा मैले
फोटो खिचेको रे। फोटो खिचेको
लेजेन्ड ब्रदर, मैले एउटा कुरा भनेर यो हाम्रो यो दुई चारजना होइन, यो दिदी बहिनीहरूलाई चाहिँ के एउटा गलत फ्यामिली छ आफ्नो दिमागमा, उनीहरूले के कुरा के गोबर भरेर राखेको छन् भन्दाखेरि उनीहरूले बोलेको भनेको चाहिँ आफ्नो ओपिनियन राखेको हो हामीले त, अनि हामीले बोलेको चाहिँ चरित्र हत्या रे, अनि तिमीहरूले बोलेको भनेको चाहिँ हामीले त पीडितको लागि बोलेको हो, सोसियल मिडियामा आएपछि बोल्न पाइन्छ, अनि हामीले बोलेको चाहिँ केस हाल्छु रे। जाँटीहरू बुद्धि छैन तिमीहरूको भाइ युवाहरूको, अनि त्यस्तालाई सपोर्ट गर्दै हिँड्ने मान्छेहरू ओपिनियन राखेको हो, हामीले त केही गरेको छैन, तिमीहरूले चाहिँ अर्काको बुढो आएको रे थापिदिएँ भन्न हुने रे होइन, अनि हामीले चाहिँ अर्काको बुढाको यसले थापी भन्न नहुने, तैँले चाहिँ टिकटकमा आएर जाँटीहरू अर्काको बुढाको थाप्दे भन्न हुन्नेले तिमीहरूको त्यही कुरा सुनेर यसले त दुनियाँको बुढासँग यसले थपाउँदै हिँड्ने रहेछ भन्न नहुने हामीले, तैँले त बोलेको होस् नि त त्यो कुरा होइन र। जाँठोहरू बुद्धि सुद्धि छैन, करा छ करा छ, टिकटकमा आएर ए हामी यस्तो हो उस्तो हो गरेको छ। डबल स्ट्यान्डर्ड गेम नखेल, चरित्र हत्या हो, तिमीहरूको पनि चरित्र हत्या हो, हाम्रो पनि चरित्र हत्या हो है। ओपिनियन हो भने तिमीहरूको पनि ओपिनियन हो, हाम्रो पनि ओपिनियन हो है।
तिमीहरूले बोलेको चाहिँ ओपिनियन राखेको, हामीले बोलेको चाहिँ गएर केस गर्छु, तँलाई झिकाउँछु, इन्टरपोल लगाउँछु। जाँठाहरू के नेपालको पुलिस के काम पाएको छैन क्या? टिकटकमा कसले झगडा गर्छ र इन्टरपोलबाट होइन समाउँछु भनेर कुरेर बसेको छ के अरे, धपाइदिन्छ। त्यस्तै पऱ्यो भने त जा यो टिकटकको मुद्दा लिएर जान्छु भने पुलिस स्टेसनमा उल्टै चड्कन लगाएर पठाइदिन्छ। हाम्रो यो यिनीहरूको नाटक हेर्ने पुलिसहरू पऱ्यो भने त तिमीहरू नाटक पार्छस् पाक भन्दै। डबल स्ट्यान्डर्ड हेर, डबल स्ट्यान्डर्ड गेम नखेल। आफूले बोलेको कुरा होइन हो, ठिक छ, मैले पनि बोलेँ, तिमीहरूले पनि बोल्यो अरे। आफूले चाहिँ जथाभावी बोलेको छ, दुनियाँ बोलेको छ, यो यस्तो यो उस्तो दुनियाँ गरेको छ, भन्ने कुरा पनि भनेको छ, नभन्ने कुरा पनि भनेको छ। अरू कसैले यत्तिकै भनिदियो भने कानुनको धम्की दिन्छन् यार, के हो यस्तो? अनि त्यस्ताको पछाडि कुरा सुन, हाम्रो दिदीले त तपाईँलाई कानुनी रूपमा जेल हाल्ने रे भन्दै कमेन्ट कुदाउँदै हिँड्छ नि। तिमीहरू त्यस्ता भतुवाहरू बुद्धि छैन तिमीहरूको।
होइन, छोडिदियो छोडिदियो खान्छ त्यो संसार छोडिदियो। त्यो आइएमए लाइभ छ भने लेजेन्डको लाइभमा सेयर गरेर बोलाइसक्यो त्यसलाई।
भन्नु के त्यो लाइभ होस् जे त्यो रोस मरोस् यहाँ आएर नभन्नु, छोडिदिनु त्यसलाई, रुन दिनु, त्यहाँ कसै गएर पनि नहेर छोडिदियो त्यसको अघि मैले एकैछिन गएर नियत हेरेँ कि यस्तो थर्ड क्लास नि। ल ठिक छ, ल हिजोको दिनमा ब्रोडकास्टमा गएर गिराउन खोज्यो, तँलाई बुहारी मन पर्दैन भन्ने हामीलाई राम्रोसँग थाहा भयो होइन। तँलाई चाहिँ त्यो भाइ बुहारी त्यो छुट्याउन खोजेको थियो, त छुट्याउन सकेन, मायाले जित्यो है। नेटले काम गरेको छ, आवाज आएको छ, त्यो गरिस् तैँले, ठिक छ। त्यो भएन भन पनि त प्रकाशमा गइस् होइन, प्रकाशमा गइसकेपछि पनि त्यहाँबाट पनि गिराउन सकेन, अहिले आएर केस हाल्ने। अनि केस हालिसकेपछि पनि चुप्प लागेर बस्ने हो नि त। तपाईँ कानुन रूपमा चाहिँ किन लाइभमा रुवाबसी गर्नु पर्यो, किन चाहिँ त्यो उसको अरूको नाम ड्र्याग गर्नु पर्यो? लाज लाग्दैन अलिकति? सरम लाग्दैन? एउटा आमा भइसकेपछि एउटा आमाको दायरामा बस्नुपर्छ कि पर्दैन? बस्नुपर्छ नि। आमा भनेको छ, आमा भनेको छ, दुनियाँ दिवाना भनेको छ, अनि उसैको त्यो चरित्र हत्या गरेको छ यार, त्यस्तो पनि हुन्छ?
यस्तो मान्छे उसले चाहिँ टिकटकको लाइभमा आएर चाहिँ रुवाबसी गर्यो भने मान्छे पग्लिन्छ अनि भ्युवर्स बढ्छ, उसलाई साथ सपोर्ट धेरै गर्छन् भनेर चाहिँ त्यसरी रुवाबसी गरेको हो कि। त्यसको सबै ट्याक्टिस हो, सबै ट्याक्टिस हो। त्यसलाई कसैले गर्दैन रुवाबसी, अब सपोर्ट कसैले गर्दैन कि, बुझिसक्यो नि त यो मान्छे कस्तो भनेर चाहिँ।
थुकेको छ त मान्छेले उसको मुखमा थुकेको छ त, छिट्टा पर्नी गरेर आँखाको आन्द्रा त्यो ऊ हुन्छ नि, आँखाको नानी त्यहाँसम्म जाने थुकेको छ त मान्छेहरूले। त्यही थुकेको भएर त्यो रुन आइक्यो नि यो, तिमीलाई थाहा छैन? यो आज किन लाइभ आएको भन्दा दिनभरि सरापे नि त, यसलाई दिनभरि सरापे, दिनभरि भने यसको आँखाको नानीभित्र थुक पुग्ने गरेर थुकेको छ नि त मान्छेहरूले, र अरू मान्छेले पनि थुक्नुपर्छ क्या यसलाई। र यसको रियालिटी अब धेरै भयो कि हिजोको दिनमा हो ठिक छ होइन, यो यतिको यतिको चाहिँ हुनुपर्छ, यतिकोसम्म हुनुपर्छ भनेर हामीले सहेर हरेक कुरा गरेको थियो कि, तर यो त बढी नै भयो कि आएको छ। ल ठिक छ, केसम्म हाल्यो, कानुन रूपमा जाल हाल्यो, किन लाइभमा बोल्नु पर्यो, किन बोल्नु पर्यो, किन त्यो रुनु पर्यो, किन रुवाबासी गर्नु पर्यो? तँलाई त्यत्तिकै रुवाबासी नै गर्नु छ भने बिचरा त्यो भाइले कतिचोटि मम्मी भनेर कल गर्यो, अघि इभन त्यो लाइभमा गएर पनि कतिचोटि गएर रिक्वेस्ट गर्यो, पाप लाग्छ, पाप लाग्छ। त्यो एकचोटि मरेको छोरालाई कतिचोटि मार्छस् तँ जाँठीले? जिउँदो छोरालाई मारेको छैन, ऊ बाहिर हाँसेको छ होला, बाहिर देख्दाखेरि तिमीहरूले हाँसेको देख्छ होला, ब्लग हुने यता देख्छ होला, उसको मनमा कति पीडा छ होला, त्यो कुरा कहिले नोटिस गरेको छ?
हो नि,
आफ्नो बाउ त जमानामा सानो आफूले होइन बोली नसुन्दा आँखा नदेख्दैसम्म बाउ उ गर्यो, अनि आमा पनि उसले सहारा खोज्ने, कसको सहारा खोज्ने? अनि त्यो उसले सहारा खोजेर अहिले ऊ खुसी भइरहेको छ, त्यो खुसीमा चाहिँ तिमीहरू चाहिँ उ गर्ने, रिस गर्ने, डाहा गर्ने, उसलाई कमसेकम जिउन देऊ न, खुसी हुन देऊ न यार। के चाहिँ गरेको छ र उनीहरूले, के चाहिँ बोलेको छ?
त्यही त। उसलाई लेजेन्ड ब्रदर, उसलाई भ्युजै चाहिएको थियो भने पनि त गएर आयुष भाइसँग बुहारीसँग भेटेर ल बधाई छ मेरो छोरा बुहारीलाई भनेर भिडियो हालेको भए त कुद्थ्यो त मिलियन मिलियनमा। बुद्धि नभए कस्तो यार, मलाई त लास्टै रिस उठ्यो यो आजको कुराहरू सुन्न त दिमागै तातो यार।
पहिला कुदाइराखेको छ त ब्रो।
तै गएर मेरो छोरो बुहारी बधाई छ,
त्यो अरू केही पनि होइन भाइ, त्यो कसले पैसा दिएको छ उचालेको छ त्यतापट्टि लागिरहेछ कि।
तिमीहरू समाजमा जेबी दाई, तिमीहरू समाजमा उदाहरण भयो है, मेरो छोराछोरी तिमीहरूले मलाई प्राउड गरायो, तिमीहरू समाजमा त्यो किसिमले ऊ आउँछ भने पनि त उसलाई त आउँछ नि त भ्युज त होइन र, ऊ कति सपोर्ट गर्ने आमा रहेछ भनेर सबैले माया गर्दैनन्, नेगेटिभ गराएको छ बसाएको छ, कसले राम्रो भन्छ त्यस पछाडि?
यो सुभाष रोमस यता सुन भाइ,
अब यस्तो अरू केही पनि होइन कि। अब कस्तो भनेपछि हिजोको दिनमा चाहिँ यिनीहरूले कन्ट्रोभर्सी गरेर चाहिँ हल्का के अरे भ्युवर्स कमाएको थिए, दुई चार मान्छेले सहयोग गरेको थिए। अब पनि त्यस्तै, अब त्यसपछि यो कन्ट्रोभर्सी सकियो, त्यसपछि मान्छेहरू कोही पनि लाइभ बसे पनि फाइदा भएन, अर्थ छैन, कसैले पनि हेर्दैन नि त। अब फेरि कन्ट्रोभर्सी निकालेपछि केस गरेपछि यस्तो गरेपछि गिराएपछि त भोलि फेरि मान्छे आउने भयो, आयुषका जति पनि दुश्मन छन् नि सबै उसँग जाने भयो नि त। त्यो हिसाब गरिरहेको छ कि उसले। त्यो भोलिको दिनमा के हुन्छ त्यो सोचेको छैन।
आफ्नै छोरालाई कसले के अरे केस गर्छ हाल्छ त? काम नलाग्ने थर्ड क्लास आइमी रहेछ यार यो त यार, काम नलाग्ने थर्ड क्लास।
त्यही त के सुनेर।
यस्तो मैले सुनेको पनि छैन, देखेको पनि छैन क्या यस्तो आइमी चाहिँ।
कुरा के पनि भने यहाँ कति हाम्रो 576जना हुनुहुन्छ होइन। यस्तो हुन्छ, तपाईँलाई म के भन्छु नि, 576जना मान्छे हुनुहुन्छ, के गर्नुहोस् भने तपाईँहरूले चाहिँ यो कुराहरूमा अब चुप लाग्ने असर पर्छ भन्दाखेरि पनि नाम चाहिँ नलिनु, न के अरे कसैको नाम पनि नलिनु, अनि गाली गलोस् होइन।